Hello everyone, welcome back to YouTube channel. It's me Pushpa Gurung. So हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदम सन्चै छु। सो साथीहरू, मैले आज दिनको सुरुवात हजुरसँग गर्न चाहेँ साथीहरू। सो हजुरले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। आज म के के गर्छु अनि यस्तो आफूले मैले दिनभरि के गर्छु कामहरू, त्यो हजुरलाई म देखाउन चाहेँ। सो मन परे बापत लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला साथीहरू। प्लिज कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अब मैले 6:30 बजे बस्नुभन्दा पहिले मैले आफ्नो काम सबै सकाउनु पर्छ हैन। सो साथीहरू, अब म झाडु पोछा लगाएर म पछि भेट्छु। अनि साथीहरू, मैले छिटो छिटो आफ्नो काम सकाएर मुख हात धोएर भान्सा कोठामा आएको छु। अनि साथीहरू, मैले आफ्नो दुध पनि बसाइसकेँ, किनभने 1 घन्टा आधा घन्टा जति दुध पकाउनै पर्छ होइन, किनभने दुध जति पकायो त्यति बाक्लो हुन्छ। त्यही बाक्लो दुधबाट हामीले घिउ बनाउने साथीहरू, घिउ। अनि यतापट्टि चाहिँ मैले चाहिँ भाउजूको लागि ज्वानोको झोल बनाउन म रेडी गरिरहेको छु साथीहरू होइन। छिटोभन्दा छिटो बनाउनु पर्छ, बाबु उठ्नुभन्दा पहिल्यै मैले यो खाजा, यो झोल बनाएर दिनुपर्छ हैन, बाबुले झ्याउ गर्छ। अनि साथीहरू, मैले दुई चम्चा 3 चम्चा हाल्छु, तर मैले बिहान बिहान हल्का घिउ मात्रै हाल्छु कि 2 चम्चाभन्दा म बढी हाल्दिहाल्दैन। अनि मैले छिटोभन्दा छिटो आफ्नो ज्वानो झोल बनाउनु पर्छ भाउजूको लागि। अनि मैले भाउजूमा के के एड गर्छु भने ज्वानो हाल्छु, अनि मेथी हाल्छु, अनि नुन अनि बेसार हालेर चाहिँ यो चाहिँ नर्मल हो। अनि मैले बनाएर दिन्छु। अनि यो यति खाएपछि मैले भाउजूलाई अनि हामीले खाना खाने टाइममा चाहिँ मैले यही ज्वानोको झोलमा चाहिँ कोमलो कोमलो मासुको टुक्रा बनाएर, टुक्रा अनि हल्का हल्का गरेर झोल बनाएर चाहिँ मैले अनि पछि 8-9 बजीतिर चाहिँ मैले भाउजूलाई चाहिँ ज्वानोको झोल अनि प्लस थोरै थोरै अलिकति मासु भुटेर त्यसमा हालेर अनि धेरै प्रशस्त मात्रामा चाहिँ झोल नै बनाएर दिन्छु। अनि अलिकति भातमा घिउ हालेर दिन्छु। अनि त्यही हुन्छ। अनि यताउता गर्दा गर्दा थाहै हुन्न। अनि हाम्रो फेरि घरमा फेरि क्यामेरामा आउन कोही पनि खोज्दै खोज्दैन कि, खासै आउन मान्दैन। अनि त्यही हो। अनि मेरो रेडी पनि भइसक्यो कुरा गर्दा गर्दा बनाउँदा बनाउँदा। अनि म चाहिँ छिटो थाहा बाफ हेरिसक्नु भइसक्यो होला हजुरले, यति बाफ उडेको छ, यही दिनुपर्छ भाउजूलाई। म माथि जान्छु होइन। हाम्रो यो फेरि भरे फेरि यस्तो बज्छ कि त्यो स्यान्डल लगाएको जस्तो हुने कि टङ ठङ ठङ ठङ, हे भगवान्, कुरा नगर्नु।
के गरेको छ? झोल दुध पिएर हँ झन्सै लाउला नि भाउजू। कता त्यहाँ फेरि ठाउँ के हो यस्तो खस्यो भित्र जानु जाने त नि हो। जान जान।
भाउजूले खाना खानुन्जेलसम्म चाहिँ मैले बाबुलाई समातेँ, किनभने बाबु भुइँमा राख्ने बित्तिकै रोइहाल्छ। अनि खाना खाने बेला चाहिँ बाबुलाई काखमा राख्नुहुन्न, पछि गएर चाहिँ रुन्चे हुन्छ भन्ने चाहिँ सुनेको थिएँ, त्यही भएर मैले लिएको छु। अनि मैले आफ्नो पोको पुन्द्रो बोकेर तलतिर झरेँ।
बाबुको लुगा धुनुपर्छ नि त। अब हेर्नु, अहिले चाहिँ कुहिरो लगाएको छ हाम्रो घरमा। अनि छिटोभन्दा छिटो मैले बाबुहरूलाई बोलाएर चाहिँ कुखुरा काट्न लगाएँ, किनभने म फेरि स्कुल जानुपर्छ। अनि घरमा फेरि मासु सकेको थियो। अनि त्यहाँ छिटोभन्दा छिटो काट्न लगाएको बाबुलाई हेर्नु कत्रो काट्छ।
तँभन्दा त ठुलै छ बाबु कुखुरा त, के गर्छस्? ए बाबु। खै यही भयो भयो।
अनि म त एडिट गर्दा गर्दा भिडियो हेर्दै हेर्दै निदाइछु। अनि 3:30 4 बजीतिर उठेर चाहिँ मैले यो बनाएको होइन, यो बनाएको। अनि त्यही हो, भोलिको लागि चाहिँ रेडी गर्दै थिएँ। अनि एकदमै हतार हतार नि हुन्छ नि त, त्यही भएर चाहिँ अहिले बनाइराख्यो भने चाहिँ सेफली नि हुन्छ, अलिक टाइम सेफ्टी नि हुन्छ भनेर चाहिँ छिटो छिटो बनाउनु लगाएको।
बरु भात बसालिदिनु, अहिले फेरि प्याज काट्नु क्या, अहिले ढिलो हुन्छ भाउजू। अहिले फेरि बरु प्याज काट्छु, लसुन ससुन। हुन्छ, गरिदिनु त।
अनि बाबुलाई फेरि स्कुलबाट आएपछि अनि होमवर्क सोमवर्क गराएर यो चाहिँ काट्न लगाएको। कोही फेरि भन्छ मासु खान्न, कोही फेरि कुखुरा मासु खान्न नि त, उसको लागि चाहिँ खसीको मासु काट्न लगाएको चाहिँ होइन। अनि उतापट्टि आगो बलिरहेको छ। अनि त्यही हो, यो रङ्गोली चाहिँ मैले बनाएँ। अनि हेर्नु हाम्रो घरको झिलिमिली हेर्नुहोस्, हाम्रो लमजुङको धेरै खासै उस त छैन, सुनसानै छ भन्नुपर्दा होइन। पहिला कति रमाइलो थियो होइन, अहिले त पुरो सुनसान छ, के भन्नु यस्तै छ। ठुल्ठुलोहरू सबै सहरतिर लागे अब। अनि हामीले खानासाना खाएर होइन बाबुलाई चाहिँ तेल लगाइदिएको, मालिस गर्नै पर्छ। हामीले बिहान बेलुका दिउँसो 3 टाइम चाहिँ मालिस गरेकै हुन्छ होइन। चिसो लाग्छ नि त, हामीलाई त जस्तो भयो भने ठिकै छ, बच्चालाई चाहिँ चिसो लाग्छ। त्यही भएर मम्मीले आफ्नो नातिलाई दे दनादन यही बेला हो घसिट तेल लगाउँदैछ होइन।
आउँछ।
त्यही हो, बाबु धेरै रुन्छ कि सुत्ने बेला अब यसो फोटोसुट गरौँ भनेको रोएर हैरान, रोएर हैरान, नन स्टप। अहिले सुरुमा केही पनि भएन, उसलाई थाहा छैन नि त, उसले त काखमै छ, ऊ हेर्नु रुन सुरु भइहाल्यो। यसो फोटोसुट गरौँ भनेको अहँ, के गर्ने, गाह्रो छ। साथ दिनुभएकोमा सुरुदेखि अन्त्यसम्म। अनि भिडियो अलिकति ढिलो भयो होइन, तिहारको यो भिडियो खास भन्नुपर्दा, तर यताउता नि बिजी बिजी गर्दा नि म अलि मिलाउन पाइनँ, त्यही भएर ढिलो भए पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जसले गरिदिनु भएको छैन प्लिज प्लिज गरिदिनु होला है। Thank you, bye.